मान्छे भइसकेपछि गल्ती सबैबाट हुन्छ। के सही के गलत भनेर सिक्ने भनेकै हामीले त्यही गल्तीबाट हो।
कत्तिकै कुकुर जस्तो बेबोको युट्युबमा पुगेर सब्सक्राइब हान्दैछन्। यत्रो 39,000 सब्सक्राइबर घट्दाखेरि
जसले अरूको प्रगति देख्न नसकेर खुट्टा तान्ने काम गर्छ नि, हो त्यस्तो मान्छेको फ्यान फलोइङ बढ्ने होइन, घट्ने क्रममा चल्छ।
उहाँले आफ्नो गल्ती रियलाइज गरेर माफी मागिसक्नुभयो त अनि।
हेलो साथीहरू, अहिले चाहिँ सुनिता नाना र बेबोको कन्ट्रोभर्सी भइरहँदा मैले पनि दुई शब्द बोल्न चाहेँ। पहिलो कुरा त मान्छे भइसकेपछि गल्ती सबैबाट हुन्छ। के सही के गलत भनेर सिक्ने भनेकै हामीले त्यही गल्तीबाट हो। अनि गल्ती कहाँबाट सुरुवात हुन्छ त? जहाँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। हो, त्यही मिसअन्डरस्ट्यान्डिङ बेबो र सुनिता नाना बीच भएको हो। त्यो मिसअन्डरस्ट्यान्डिङ बेबो र हामी अथवा सुनिता नाना र हामी बीच भएको होइन। मैले यो कुरा चाहिँ किन गर्न चाहेँ त? किनकि हामीले चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ हामीसँग भएको जस्तो गरेर एकजनालाई तल झारेको झारेकै अर्कोजनालाई माथि पारेको पारेकै गर्दैछौँ क्या साथीहरू। अनि अब कुरा यहाँबाट सुरु हुन्छ। सुनिता नाना र बेबो बीच पनि मिसअन्डरस्ट्यान्डिङ भएको हो। त्यस बिचमा सुनिता नानाले अलिकति बढी के गल्ती गर्नुभयो त? बेबोको भ्लगमा गएर कपिराइट स्ट्राइक दिएर उहाँले अलिकति बढी गल्ती गर्नुभयो। अनि जबसम्म हामीले केही काम गरिरहेको छौँ, केही गलत काम गरिरहेको छौँ भने जबसम्म हामीलाई अरू मान्छेले तिमीले यो गलत गरिरहेको छौ है भनेर भन्दैन, तबसम्म हामीले सही गरेको छौँ या गलत गरेको छौँ त्यो हामीले छुट्याउन सक्दैनौँ, हामीलाई महसुस हुँदैन। यसै गरी हामी सबैले के भन्यौँ, तिमीले गल्ती गर्यौ, यो गर्नु गलत थियो भन्यौँ। उहाँलाई आफ्नो गल्तीको महसुस पनि भयो। उहाँले सोच्नुभयो, ला यति सानो कुरामा त मैले त ठुलो गल्ती गर्न पुगेछु, मलाई गल्तीको महसुस भयो भनेर उहाँले गल्तीको महसुस भएर माफी पनि माग्नु भएको छ होइन। अनि अर्को कुरा, गल्ती ठुलो होस् या सानो होस्, माफी दिनु सबैभन्दा ठुलो कुरा हो। त्यही माथि हाम्रो बेबो होइन, हाम्रो बेबो यति राम्रो, यति सफा मनकी धनी भएको मान्छे, उसले अरूलाई दुःखमा देख्नै सक्दैन, उसले अरूलाई पीडामा देख्नै सक्दैन। त्यही माथि सुनिता नाना त उसको दिदी, मैले उसको दिदी चाहिँ किन भने त, बेबोले कति मजाले सुनिता नानालाई नाना भनेर सम्बोधन गर्छ। हामीले अगाडिको भिडियोहरूमा पनि देख्न सक्छौँ, सुनिता नानाले पनि कति मजाले बहिनी भनेर सम्बोधन गर्छ होइन। इभन उनीहरूको कन्ट्रोभर्सी चलिरहँदा पनि उनीहरूले एक अर्कालाई रेस्पेक्टली नाना अनि बहिनी भनेर भिडियो बनाइरहेको छ क्या, तलमाथि होच्याएर घोच्याएर भिडियो बनाएको छैन, सम्बोधन गरिरहेको छ। उनीहरू के भयो त, उनीहरू दिदी बहिनी भयो, उनीहरू दुवैजना दिदी बहिनी भयो। दिदी बहिनी बिच अलिअलि मिसअन्डरस्ट्यान्डिङ त भइहाल्छ नि होइन, हुँदैन, झगडा गडा गर्छ, माफी दियादी गर्छ, मिल्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। तर हामीले चाहिँ यहाँनिर के गरिरहेको छौँ त, गल्ती चाहिँ गर्नु पाप हो, गल्ती नै गर्नु हुँदैन थियो भनेर हामीले चाहिँ दबाब दिइरहेको छौँ क्या एकजनालाई मात्रै होइन। अर्को कुरा हामीले के पनि गरिरहेको छौँ भने, बेबोको भ्लगमा जाने, बेबोलाई तिमी नै सही सुनिता गलत भन्ने, सुनिताको भ्लगमा जाने तिमी सही बेबो गलत भनेर हामीले चाहिँ एक अर्कालाई भट्काइरहेको छौँ क्या। सायद हामी यस बिचमा नआएको भए, नपरेको भए होइन, सायद बेबो र सुनिता नाना पहिल्यै मिलिसक्नुहुन्थ्यो होला क्या। हामीले चाहिँ झन् एक अर्कालाई जुदाइरहेको छौँ, एक अर्कालाई भड्काइरहेको छौँ क्या। अनि अर्को कुरा हामी के पनि गर्छौँ, कुन कुन तरिकाले हामी सपोर्ट गर्छौँ भने, अर्को कुरा जुन साइडमा धेरै सपोर्टर छ त्यो सपोर्टरलाई हेरेर हामी सपोर्ट गर्छौँ क्या। त्यो नगरौँ होइन, त्यो कहिले पनि गर्नु हुँदैन। सपोर्टरलाई हेरेर कहिले पनि सपोर्ट गर्नु हुँदैन। हामीले बेबोलाई पनि त हामीले भ्लगबाट चिनेको होइन, सुनिता नानालाई पनि हामीले भ्लगबाट चिनेको होइन। उहाँहरूले त हामीलाई रमाइलो गराउनुहुन्छ नि त, उहाँहरूको भिडियो देखाउनुहुन्छ, उहाँहरूले भिडियो बनाउनुहुन्छ, भ्लग बनाउनुहुन्छ, उहाँको भ्लगहरू हेरेर हामी रमाइलो लिन्छौँ, त्यहीँबाट त हामीले उहाँहरूलाई चिन्न पुग्यौँ होइन। अनि हामीले चाहिँ किन क्या उहाँहरूसँगै गएर व्यवहार गरेको जत्तिकै उहाँले हामीलाई भनेको जस्तो, बेबोले हामीलाई भनेको जस्तो गरेर हामीले किन एकअर्कालाई तलमाथि तलमाथि पार्दै एकअर्कालाई किन दाँजिरहेको छौँ क्या? हामी त अडियन्स हो, उनीहरूले त हामीलाई उनीहरूको भिडियोहरू देखाएर हामीलाई रमाइलो गराउँछ, हामी रमाइलो लिन्छौँ। हामी त उहाँहरू दुईजनालाई एउटै फ्रेममा पहिलाको जस्तै भिडियो बनाएर भ्लग बनाएको भिडियो बनाएको हेर्न चाहनुपर्छ क्या। हामीले भनेको झगडा गराउने होइन। तपाईँहरूको एउटा सानो कमेन्टले उहाँहरूलाई कति ठुलो असर पुग्न सक्छ होइन, त्यो पनि तपाईँहरूले यसो सम्झिनु क्या, यसो विचार गर्नु क्या। कोही मान्छेले तपाईँलाई प्याच्च के भन्छ भने तपाईँले त्यो शब्दले कति असर गर्छ होइन। त्यही माथि त कमेन्ट गर्ने भनेको तपाईँ मात्रै हुँदैन नि त, हामी मात्रै, म मात्रै हुँदिनँ, म जस्तो त्यहाँनिर नराम्रो कमेन्ट गर्ने हजारौँ हुन्छ। त्यो जोडेर जोडेर उहाँहरूलाई कति इफेक्ट हुन्छ क्या। हामीले यसो नगरौँ, सकिन्छ एकअर्कालाई मिलाउँ, सकिँदैन भने एकअर्कालाई तिमी सही तिमी गलत, तिमी सही तिमी गलत भन्ने काम पनि नगरौँ। अनि अर्को कुरा, हामी सबैले दुईजनालाई उत्तिकै माया, साथ, सपोर्ट, हौसला दिउँ ताकि उनीहरू चाहिँ एउटै फ्रेममा आएर पहिलाको जस्तै भ्लग बनाउन् र हामी चाहिँ ड्युटीबाट गलेर आएको बेला एक्लै मुसु मुसु हाँस्दै उनीहरूको भिडियो हेर्दै, उनीहरूको भ्लग हेर्दै थकान मेटाउन पाऊँ क्या साथीहरू। म जस्तै बेबो र सुनिता नाना मिलेको हेर्न चाहनेहरू कति हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। Bye bye.
हेलेले नानाको अहिलेसम्म 39,000 सब्सक्राइबर फेलेलेले भएछन्। सबैजना हेलेलेले फेलेलेले गर्दै कत्तिकै कुकुर जस्तो बेबोको युट्युबमा पुगेर सब्सक्राइब हान्दैछन्। यत्रो 39,000 सब्सक्राइबर घट्दाखेरि लाउरेको बुहारीको इज्जत त गएन नि नाना, इज्जत चाहिँ धानेर राख्नुपर्छ है।
Hello guys, it's me Sonu. अनि हजुरहरू सबैलाई थाहा होला, अहिले टिकटकभरि भाइरल सुनिता राई श्रेष्ठ नानाको र बेबोको कन्ट्रोभर्सी। बट सुनिता राई श्रेष्ठ नानाले माफी मागेर कन्ट्रोभर्सी त सक्नुभयो, बट टिकटकभरि नानाको एकदम चर्चा परिचर्चा होइन। बिचरा भर्खर एउटा सुत्केरी अवस्थाको मान्छेलाई त्यति साह्रो गाली गरेर, त्यति साह्रो नराम्रो भनेर के पाउनुहुन्छ होइन हजुरहरूले?
भनेको अलिकति मानवता भन्ने कुरा छैन भने। अब दुईजना बिच मिसअन्डरस्ट्यान्डिङ भयो, दुईजना बिच अब एकले अर्कालाई भन्ने कुराहरू भनाभन भयो। अनि अब त्यसमा अलिकति सुनिता नाना श्रेष्ठले अलिकति बेसी भन्नुभयो होला, तर नानाले आफ्नो गल्ती रियलाइज गरेर माफी मागिसक्नुभयो त। अनि हजुरहरूले अब त्यो सकिसकेको कुरालाई किन बढी लामो बनाउन चाहनुहुन्छ भने होइन। अनि मान्छेहरू के कस्तो हुन्छ भने मान्छेहरूले एउटा मौका खोज्दो रहेछ क्या। त्यो मौका जुन अब अहिले सुनिता राई श्रेष्ठ नाना एउटा सुत्केरी अवस्थाको महिला होइन, अनि बेबो अहिले आफ्नो बजेको उपचारको लागि एकदम चिन्तामा भइरहेको बेलामा उनीहरूको यो यस्तो अवस्थामा चाहिँ मान्छेहरूले एउटा फाइदा उठाएको के अब भनौँ न, अब नाना त्यस्तो प्रेग्नेन्टको अवस्थामा सुनिता के अरे बेबो किन भेट्नु गएन भनेर त्यही कुरामा दिनरात बेबोको भिडियोहरूमा कमेन्ट गरेपछि बेबोले आफ्नो मनमा लागेको कुराहरू भनिहाल्नुभयो। अनि त्यही कुरा अब सुनिता राई श्रेष्ठ नानालाई नराम्रो लाग्यो। अनि नानाले हल्का त्यसको बारेमा भन्नुभयो। अनि दुईजना बिच यही कुराहरूलाई अलिकति बढी हुँदाखेरि अलिकति ठुलो रूपमा लिग्यो। अनि लास्टमा सुनिता राई श्रेष्ठ नानालाई उसको गल्ती रियलाइज भयो, उसले माफ मागिसक्यो त सकियो त कुरा। बट मान्छेहरूले त्यो सुनिता राई श्रेष्ठ नानाले अलिकति बिचमा अलिकति केही गलत कुराहरू, गलत त होइन त्यो कुरा, बट मान्छेहरूले त्यसलाई गलत बुझाइ गरिदियो। अब भनौँ न, जस्तै अब म एउटा इन्डियन आर्मीको बुहारी, यो कुराहरूलाई मान्छेहरूले अलिक कति गलत विचारले लिएर अनि टिकटकैभरि त्यही कुरालाई चाहिँ एकदम फन रूपमा, एकदम हाँसो मजाकको रूपमा गरेर टिकटकैभरि भिडियो बनाइरहेको छ होइन। म चाहिँ के भन्छु भने प्लिज कसैको घरबार बिगार्ने काम चाहिँ नगर्नु होला। अनि अर्काको बारेमा नराम्रो भनेर नराम्रो भिडियोहरू बनाएर के नै पाउनुहुन्छ र? हजुरहरूले केही पाउनुभयो र बेबो र सुनिता राई श्रेष्ठ नानाको कन्ट्रोभर्सीमा हजुरहरू बिचमा म बेबोको फ्यान हो, बेबो बेस्ट हो भन्छ, कसैले सुनिता बेस्ट हो भनेर उनीहरूलाई यस्तो भनेर तपाईँहरूले केही पाउनुभयो? पाउनु त भएन नि त। त्यही कुरा अब नपाउने भइसकेपछि किन अरूको नराम्रो गर्नु? पाउने त केही होइन, नराम्रो गरेर अर्काको एउटा राम्रो हुन लागिरहेको लाइफलाई किन खराब गर्नु होइन? त्यही भएर प्लिज गाइस, कसैले पनि न सुनिता राई श्रेष्ठ नराम्रो न त बेबो नराम्रो यस्तो भनेर कसैले कमेन्ट नगर्नु होला। अब उनीहरू आफ्नो लाइफमा खुसी छन्। अब अहिले सानो त्यो मिसअन्डरस्ट्यान्डिङले उनीहरू बिच अहिले नराम्रो भइरहेको छ, पछि गएर उनीहरू मिल्छन्। मान्छे हो, अलिकति मनमुटाव भइहाल्छ नि होइन सानो कुराहरूमा, तर पछि गएर मिल्छन्। अनि लास्टमा हेरी हामी चाहिँ हेरेको हेरे भन्ने चाहिँ नहोस्। त्यही भएर प्लिज कसैले पनि एउटाले एउटालाई, एउटाले एउटालाई त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला।
जसले अरूको प्रगति देख्न नसकेर खुट्टा तान्ने काम गर्छ नि, हो त्यस्तो मान्छेको फ्यान फलोइङ बढ्ने होइन, घट्ने क्रममा चल्छ। भन्छ नि, बगेको खोला फर्किँदैन र गएको समयले पर्खिँदैन। सकियो अब सुनिता दिदीको युट्युब करियर, अब बेबो दिदीको राज चल्छ। माफी त माग्नु परिहाल्छ नि, जसको गल्ती हुन्छ त्यसले शिर झुकाउनु पर्छ।
नमस्ते। अहिले जो जो भ्लगरहरू हुनुहुन्छ, युट्युबर हुनुहुन्छ होइन, उहाँहरूलाई यो सुनिता राई र बेबोको काण्ड थाहा नभएको, कन्ट्रोभर्सी थाहा नभएको सायद कमै होला। र यसमा अब पक्ष विपक्षका कुराहरू पनि छन्। कसैले अब सुनिता राई सही, सुनिता राई गलत, कसैले बेबो सही, बेबो गलत भनिरहेको छन् र सबैजना चाहिँ रमाइलो मानेर हेरिरहेका छन् क्या, रमाइलो मानेर कमेन्ट गर्छन् अनि त्यो कन्ट्रोभर्सी खोजी खोजी हेर्छन्। तर भोग्नेलाई कहाँसम्म भइरहेको छ होइन, उनीहरू दुवैजना चाहिँ अब आफूलाई सही साबित गर्नलाई एकदमै लागि परेको देखिन्छ क्या। मैले देखेको चाहिँ मेरो विचारमा चाहिँ सत्य अथवा सही भन्ने चाहिँ सापेक्ष हुन्छ क्या। अरूको नजरबाट, बेबोको नजरबाट हेर्दा बेबो सही, सुनिताको नजरबाट हेर्दा सुनिता सही, त्यस्तो हुन्छ नि त। अनि त्यो भएको भएर हामीले बाहिर बसेर जज गर्ने भन्दाखेरि पनि उनीहरूको व्यक्तिगत समस्या हो त्यो भनेको होइन।
अनि उनीहरूले नै आफै त्यो स्टार्टिङ भएको उनीहरूले नै समाधान गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ क्या। तर हामी दर्शकहरू भनेको त त्यस्तै हो नि त, हामी अब हामी नै हो खासमा नराम्रो कमेन्ट गरिदिने, एउटालाई पनि के कमेन्ट गर्ने, अर्कोलाई पनि के कमेन्ट गर्ने है, उक्साउने, यता कुरा उता, उता कुरा यता ल्याउने, सबै हामी अडियन्सहरू हो क्या। अनि हामीले चाहिँ उकास दिने, अनि उनीहरूलाई बजाउने, अनि बजाएको नै रमिता हेर्ने, रमाइलो मान्ने है, उनीहरू बाँच्छन् के गर्छन् है। अनि अहिले चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ सबैले सुनिता राईलाई गाली गरेको पाएँ क्या। र मलाई चाहिँ के लाग्छ भने सुनिता राईलाई किन गाली गरिरहेको छौँ क्या हामीले? अब उसले कुनै बेला भनी होइन, उसले शब्द चयनमा गलत पनि गरी होला, तर मेरो विचारमा चाहिँ मैले बुझे अनुसार चाहिँ त्यो स्टार्टिङ गर्ने भनेको त बेबो नै पनि त रहेछ नि त। अब बेबोले लाई सोधियो, क्वेसन सोधियो, किन नगएको भनेर सोधिएछ होइन, सोधियो अरे भनेर भनेको छ त्यहाँ। अनि सोद्धा चाहिँ यो यो कारणले म गइनँ, यस्तो यस्तो हो भनेर भन्नु आवश्यक थियो होला र भ्लगमा होइन? त्यो त उनीहरूको दुईजनाको सम्बन्ध हो नि त, त्यो विषयमा नबोल्दा पनि त हुन्थ्यो नि उसले। फेरि अब सुनिता राई अहिले उस छ होइन, पोस्टपार्टममा छ, बिचरा भर्खर सुत्केरी भएको छ। यो चाहिँ भोग्नेलाई थाहा हुन्छ क्या, उहाँको मनस्थिति कस्तो हुन्छ, मन कस्तो हुन्छ त्यो बेला। अब हुन्छ नि भर्खर सुत्केरी भएको, प्रेग्नेन्ट भयो जर्नीदेखि नै महिलाको हार्मोनल चेन्ज भएर चाहिँ उसमा हुन्छ नि त्यो मुड तलमाथि स्विङ हुने हुन्छ क्या। अब त्यो सही भए पनि होइन, त्यो ठिक भए पनि अब गलत लाग्छ, सानो सानो कुराहरूले मन दुख्छ, मन हुन्छ नि अर्कै हुन्छ क्या। अब म पनि आमा भइसकेको र मलाई पनि थाहा छ नि त। अनि यो कुरा चाहिँ अब आमा भएको महिलाहरूले त बुझ्नुपर्ने हो नि यार है। उनीहरूले पनि अब तथानाम जे पाए त्यही भनिरहेको छन्, ठिकै छ ल सुनिता राईको गल्ती छ अरे मानिलिउँ, तर उसलाई तथानाम भन्नुपर्ने, गाली गलोचमा उत्रिनु पर्ने, अनि त गलतै छस् गलतै छस् भन्नुपर्ने, अनि अनसब्सक्राइबै गरिहाल्नुपर्ने कारण छ होला र? मलाई चाहिँ त्यस्तो लाग्दैन क्या। अब हामीले चाहिँ यो विषयमा कुरै गर्दैनौँ क्या, बुझ्दै बुझ्दैनौँ। बिचरालाई ऊ अहिले कस्तो मानसिक स्थितिबाट गुज्रिरहेको छ नि त, जे भए पनि होइन, पोस्टपार्टममा छ ऊ होइन, उसको मनोस्थिति कस्तो छ भन्ने कुराहरू हामी बुझ्दै नबुझिकन हामी चाहिँ जज गरेर बस्छौँ क्या बाहिर बसेर। एक दुई शब्द ल मानिलिउँ बोली अरे, अब बोल्नु पाइन्छ र जे पनि गर्न पाइन्छ र भन्ने कुरा उठ्ला, हो पाइँदैन मानिलिउँ, तर पनि त्यस्तो उसले अपराधै त गरेको छैन नि यार बोल्दाखेरि होइन। त्यो उठान गर्ने त बेबो पनि त रहेछ नि त। मैले चाहिँ अब बेबो सही सुनिता राई सही पनि भनेको होइन क्या, मैले चाहिँ मात्र हामी अडियन्सले चाहिँ जज नगरिदिउँ, टाइम दिउँ होइन, दुवैजनालाई टाइम दिउँ। अब दुवैजनालाई हामीले त्यसरी घृणै गरिहाल्नु पर्ने होइन, अब कोही एकजनाको पक्षमा लागिहाल्नु पर्ने कारण चाहिँ म देख्दिनँ क्या। कोही चाहिँ अब बेबोको पक्षमा लागिहालेर चाहिँ यता उसलाई अनसब्सक्राइब गर्ने हुन्छ नि, त्यस्तो ट्रेन्ड भएको छ भनेर चाहिँ मैले टिकटक र यो युट्युबबाटै थाहा पाइरहेको छु। अनि त्यो भएर चाहिँ मलाई पनि अलिकति आफ्नो धारणा राख्न मन लागेको क्या। अब यहाँ बच्चा गनगन गरिरहेको छ र पनि है, कस्तो गाह्रो हुन्छ नि आमा भइसकेपछि, हाम्रो मन एउटै हुँदैन, मन स्थिर हुँदैन है, कति कुराहरू बिर्सिन्छौँ हामी, कति कुराहरूले हाम्रो दिमागले भ्याउँदै भ्याउँदैन सोच्ने कुराहरू पनि त्यस्तो हुन्छ क्या। त्यही भएर कृपया प्लिज अब उसलाई पनि, सुनिता राई पनि अहिले पोस्टपार्टममा छ होइन, उसलाई पनि जे पायो त्यही नभनिदिउँ क्या, जज नगरिदिउँ, टाइम दिउँ, समयले नै त्यो बिस्तारै हिल हुँदै जान्छ क्या। त्यो चाहिँ त्यो लागेर चाहिँ मैले पनि तपाईँहरूमा चाहिँ यसो कुरा सेयर गरेको है। तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला ल।
हेलो साथीहरू होइन, आज चाहिँ म एउटा सानो कुरा भन्न गइरहेको छु जुन तपाईँहरूलाई पनि एकदमै थाहा छ। जुन अहिले सुनिता नाना र बेबोको कन्ट्रोभर्सी चलिरहेको छ नि, र जुन त्यो सुनिता नानाले चाहिँ बेबोलाई माफी माग्यो, सरी भन्यो भन्ने भिडियो आयो नि, जुन कि त्यो भिडियोमा चाहिँ मलाई चाहिँ एकदमै म चित्त बुझेन क्या साथीहरू नि होइन। किनभने चाहिँ अब उसले त आफ्नो फ्यान फलोवर्सलाई चाहिँ माफी मागेको छ क्या, खासमा क्या, बेबोलाई माफी मागेको छैन क्या। त्यही भएर चाहिँ मैले चाहिँ यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई के लाग्छ होइन, मेरो विचारमा चाहिँ सुनिताले बेबोलाई माफी मागेको होइन क्या, त्यो आफ्नो युट्युबको सब्सक्राइबर घटेर चाहिँ आफ्नो फ्यान्स फलोवर्सहरूलाई चाहिँ माफी मागेको हो क्या। कि कसो साथी हो, कमेन्ट गरेर नभुल्नु है त।
अहिलेकै हो सुनिता राई श्रेष्ठ र बेबोको के कन्ट्रोभर्सी त कस्तो रूपलो लियो त नि, यस्तो होला भन्ने त सोच्दै सोचिएन। अनि म चाहिँ सुनिता राई श्रेष्ठको पनि डेली भ्लग, डेली के अरे भ्युवर, अनि बेबोको पनि सेम डेली भ्युवर। कहिले भ्लग आउँछ भनेर दिनभरि होइन, कति बेला 4 बज्छ र सुनिताको भ्लग आउँछ, कति बेला बेबोको भ्लग आउँछ भनेर कुरेर बसिन्थ्यो। अहिले त कस्तो पो भयो त, अनि नसोचेको के नसोचेको रूप लियो होइन। सुनिता राई श्रेष्ठको उस्तै भ्लग के अरे त्यो सब्सक्राइबर उतै घटिरहेको, 30-40 हजार जस्तो त घटिसकेछ। म त अचम्मै परेँ। मलाई त अनसब्सक्राइब पनि गर्नै मन छैन, भ्लग पनि खै हेरौँ कि नहेरौँ अबदेखि चाहिँ खासै अब पहिला जस्तो पनि नहुने रहेछ कि होइन, त्यत्रो त्योहरू देखिसकेपछि। तर गल्ती त अब हुन्छ नै मान्छेबाट, तर त्यही हो अब गल्ती चाहिँ कस्तो सानो ठुलो अथवा त्यो सुधार्न मिल्ने टाइपको गल्ती हो कि कस्तो भन्ने कुरा पनि फरक पर्छ। त्यति साह्रो त नगर्नुपर्ने। खै अब म चाहिँ दुइटैकै अब एकदम ठुलो फ्यानै थिएँ, अब के हुन्छ हेरौँ।
साथीहरू सबैलाई नमस्कार। आजभोलि चाहिँ हाम्रो च्यानलमा के भइरहेको छ के अरे, जति बेला पनि घरि टिकटकतिर त्यस्तै हङ्गामा मचिन्छ, घरि युट्युब च्यानलतिर। मैले चाहिँ आजभोलि त्यो बेबो बहिनी र सुनिता राई श्रेष्ठको डिस्कस परेको भिडियो हेरिरहेको थिएँ। म डेली दुईजनै मलाई मनपर्ने भ्लगरहरू हो, दुईजनाकै भिडियो म डेली हेरिरहेको हुन्छु। बोल्न पर्ने त के पनि थिएन, कसैको बारेमा नै म बोलेकै छैन, तर आज फर्स्ट टाइम बोल्न मन लाग्यो। अब यति बेला सुत्केरी टाइम हो, सुत्केरी टाइममा जे कुरा सुने पनि आफूलाई कमजोर फिल भइरहेको हुन्छ। अनि सानो कुरा सुन्दाखेरि पनि ठुलो जस्तो लाग्छ। अनि बेबो बहिनीलाई पनि फेरि बोजू बिमारी हुनु रहेछ, बेबो बहिनीको पनि। अनि घरमा एकजना बिमारी हुनुभयो भने चाहिँ सबैलाई घरको सदस्य जति सबैलाई चाहिँ टेन्सन भइरहेको हुन्छ। अनि कमेन्टमा चाहिँ सबैजनाले बहिनीलाई, दिदीलाई के अरे सुनिता राई श्रेष्ठलाई भेट्न जानु भएन भन्दाखेरि एक किसिमले रिस पनि उठ्यो होला। आफ्नो आफ्नो घरमा आफ्नै समस्या छ, अनि म कसरी भेट्न जाने भन्ने कुराले पनि होला बेबो बहिनीले चाहिँ के पनि नसोचेर के अरे बोल्नुभयो। अब दुईजना चाहिँ मैले के भन्न चाहन्छु भने दुईजना चाहिँ सकभर मिलिदिनु होला। यसरी मिडियामा आएर डिस्कस गरेर एकअर्कालाई ब्लेम गरेर रुँदै बस्दै गर्नुभन्दा पनि दुईजनाले म्यासेज गर्ने अनि बोल्ने कुरा गर्ने, यस्तोको यस्तो भन्ने कुरा क्लियर गर्न चाहिँ गर्नु होला। यो चाहिँ हाम्रो भ्युवरको सजेसन हजुर दुईजनालाई नै, हामीलाई दुईजनै मनपर्छ। अब दुईजनामै विवाद हुँदाखेरि त मलाई चाहिँ कस्तो नरमाइलो लागेको के, बेबो बहिनी कस्तो माया लागेको, बेबो बहिनीलाई हेर्दाखेरि पनि बोजूलाई कस्तो केयर गर्नुपर्ने, घरको समस्या पनि आफ्नो समस्या हुन्छ। अनि सुनिता राई श्रेष्ठ बहिनी चाहिँ सुत्केरी अवस्था हो, त्यो मेरो पनि दुईवटा बेबी सिएसै हो है, गाह्रै हुन्छ, म बुझ्छु। अब टेक केयर गर्नु बहिनी, अब यति बेला धेरै कुरा नसोच्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। पछि आफू सन्चो भएपछि दुईजना बोजू पनि निको भएपछि दुईजना भेटेर कुरा गर्नु होला।
मैले चाहिँ है टिकटक स्टार्ट गरेको चाहिँ कोरोनाको टाइमदेखि हो कि। को कोले चाहिँ कोरोनाको टाइमदेखि टिकटक स्टार्ट गर्नुभएको थियो है। मैले चाहिँ कोरोनाको टाइमदेखि टिकटक स्टार्ट गरेको है, धेरै वर्ष भइसक्यो के। अनि को को चाहिँ म जस्तो हुनुहुन्छ जसले चाहिँ आजसम्म बेबो र सुनिता राईलाई चिनेको पनि हुनुहुँदैन के। अनि अहिले सबै कन्ट्रोभर्सी भनेर आइरहेको छ नि त बेबो र सुनिता राईको है। अनि हिजो म सर्च गर्न बाध्य भएँ, अनि मैले बेबोको चाहिँ भिडियो कता कता देखेको रहेछु कि पहिला पहिला उहाँको बिहे भएको अनि उहाँ घर माइत गएको, मम्मीलाई टिका लाउनु पठाएको, त्यो भिडियो चाहिँ मैले पहिले हेरेको रहेछु उहाँको है। अहिले चाहिँ ए उहाँ आएछ भनेर याद भयो। तर सुनिता राईलाई चाहिँ मैले सर्च गरेर हेरेँ, उहाँको एउटा इन्टरभ्यू चाहिँ मैले देखेको रहेछु है। त्यो सासु जसले सासु ससुरालाई भन्नेवाला छ नि, त्यो सायद मैले म सासु मम्मीलाई पनि पठाएको थिएँ होला के। त्यो भिडियो चाहिँ मैले देखेको रहेछु, तर उहाँ चाहिँ सुनिता राई हो भनेर चाहिँ मैले चिनेको थिएन। अनि त्यसपछि चाहिँ अनि उहाँहरूको प्रोफाइलमा गएर सर्च गर्न बाध्य भएँ। म प्रोफाइलमा गएर सर्च गरेँ, कति धेरै भिडियोहरू हेरेँ, तर मैले उहाँको भिडियो चाहिँ खै देख्नु त देखेको थिएँ होला, तर चाहिँ मैले चिनेन कि उहाँलाई। खै अब स्क्रोल गर्दै गइन्छ नि त। अनि म चाहिँ के भन्न गएँ, मेरो टिकटकमा चाहिँ म 24 घन्टा टिकटक हेर्ने मान्छे, मेरो टिकटकमा चाहिँ कस्तो कस्तो मान्छेको भिडियोहरू आउँछ भने कि त्यत्रो ठुल्ठुलो सेलिब्रेटीहरूको, त्यस्तो राम्रो युट्युबरहरूको चाहिँ मैले चाहिँ चिनेकै रहन्छु भनेपछि म मान्छे त घाँसै हो होइन। म चाहिँ यो भन्न आएको के, को को हुनुहुन्छ म जस्तो जसले चाहिँ उहाँहरूलाई चिनेको पनि हुनुहुन्थेन, अहिले आएर सर्च गर्न बाध्य हुनुभयो। म चाहिँ यो भन्न आएको, बाई।